imagekhabar.com।
धनगढीको सबैभन्दा मुख्य सडक चौरादेखि क्याम्पस रोड भएर दैनिक हजारौं सवारी साधन गुड्ने गर्दछन्। वर्षौं अगाडिका सवारी साधनको चाप र जनसङ्ख्यालाई ध्यानमा राखेर बनाएका सडकहरू स्तरोन्नति नहुँदा दैनिक जसो सवारी जाम हुने गरेको छ। धनगढीमा सञ्चालित विद्युतीय रिक्सा लेन अनुसार नचल्नु र सम्बन्धित निकायले नियम पालना गराउन नसक्दा पनि सवारी जाम हुने गरेको हो। जथाभावी चल्ने सवारी साधन, साँघुरो सडक, सडकमा भएका खाल्डाखुल्डीले दैनिक दुर्घटना समेत बढेको स्थानीय बताउँछन्।
साइकल समेत चलाउन नसक्ने दाजुभाइहरू भनौँ न मान्छेहरूले तपाईँको चाहिँ अटो चलाइरहेको छन्। अव्यवस्थित पार्किङ दोस्रो कुरा, अनि सडकका खाल्डाखुल्डी तपाईँको चाहिँ बिचबाट जाम खाल्डाखुल्डी पर्छ, त्यसको लागि तपाईँको चाहिँ बाटो काट्न छेउतिर हाल्नुपर्छ। त्यो गर्दै गर्दा उताबाट अर्को साइकल आउँछ अथवा बाइक आउँछ अथवा गाडी आउँछ, जाम हुन्छ।
पछिल्ला वर्षहरूमा धनगढीमा जनसङ्ख्याको चाप बढेसँगै सवारी साधनको सङ्ख्या पनि बढेको छ। साँघुरा सडकलाई स्तरोन्नति गरी अहिलेको जनसङ्ख्या र सवारी चापलाई मध्यनजर गर्नुको साटो धनगढी उपमहानगरपालिकाले सडकलाई वर्षेनी टालटुल मात्रै गर्ने गरेको छ। धनगढीका सडकहरू साँघुरा भएको र केही सडक निर्माण भइरहेकाले ट्राफिक व्यवस्थापनमा समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनगढीका प्रमुख वीरेन्द्र बोहरा बताउनुहुन्छ।
अब सबै ठाउँमा कहीँनिर तपाईँको चाहिँ खनेको छ, कहीँनिर तपाईँ नालाहरू खनेको अवस्था छ, कहीँनिर तपाईँको विद्युतले पोलहरू सार्दै गरिरहेको छ, कहीँनिर ढलहरूका छन्, त्यसले गर्दाखेरि समस्याहरू भइरहेको छ। अब यो व्यवस्थापनको लागि चाहिँ हामीले अब सरोकारवाला निकाय उपमहानगरपालिकासँग समन्वय गरेर चाँडोभन्दा चाँडो चाहिँ सडक विस्तार जुन गरिरहेको छ, जुन छ त्यसलाई चाहिँ चाँडो टुङ्ग्याउनु पर्यो।
यता धनगढी उपमहानगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 1 का वडाध्यक्ष सन्तोष मुरबडी सडकको निर्माण कार्य भइरहेकाले समस्या भएको बताउनुहुन्छ। उहाँले दुर्घटना न्यूनीकरणका लागि सडकका खाल्डाखुल्डीलाई केही समयका लागि पुर्ने काम सुरु गरिसकेको बताउनुभयो। धनगढीका मुख्य सडकका लागि टेन्डर भइसकेकाले चाँडै नै निर्माण कार्य सम्पन्न हुने वडाध्यक्ष सन्तोष मुरबडीको भनाइ छ। साँघुरो सडक त्यसमा पनि भएका खाल्डाखुल्डीले सडकमा जाम बढ्दै गएकाले हालको सवारी चापलाई ध्यानमा राखेर सडक स्तरोन्नतिको कार्यलाई अघि बढाउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।
For more news and updates, subscribe, like and follow